आज मिति 2082 मङ्सिर महिनाको 19 गते शुक्रबारका दिन सबैलाई स्वागत छ। आजको यो क्लास भनेको स्पेशल गरी खरिदार नायब सुब्बाको तयारी गर्ने विद्यार्थीको लागि रहेको छ है। जतिले पनि प्रदेशतर्फ चौथो र पाँचौं लेभलको तयारी गर्ने सोच बनाउनु भएको छ, तयारी गर्दै बस्नु भएको छ, त्यसै गरी संघतर्फ खरिदार नायब सुब्बाको तयारी गर्दै बस्नु भएको छ, तयारी गर्ने सोच बनाउनु भएको छ, तपाईहरुको लागि स्पेशल क्लास रहेको छ है। आजको यो क्लासमा हामीले कुरा गर्ने, डिस्कस गर्ने भनेको यो तपाईको चाहिँ सातवटै प्रदेशको विज्ञापन कहिले खुल्छ र तपाईको चाहिँ खरिदार नायब सुब्बा संघतर्फ खरिदार नायब सुब्बाको भ्याकेन्सी विज्ञापन कहिले खुल्छ त्यो सम्बन्धी रहेर आजको यो क्लासमा हामीले छलफल गर्नेछौँ। धेरै विद्यार्थीहरूले मलाई कल म्यासेज गरेर सर यो प्रदेशको भ्याकेन्सी कहिले खुल्छ, यो प्रदेशको विज्ञापन कहिले खुल्छ हैन, संघतर्फ तपाईको चाहिँ खरिदारको भ्याकेन्सी कहिले खुल्छ, नायब सुब्बाको भ्याकेन्सी कहिले खुल्छ, हो यो धेरै विद्यार्थीहरूको जिज्ञासा भनेको यही नै हो है। धेरै विद्यार्थीहरूले मलाई कल म्यासेज गरेर सोध्नु भएको हुन्छ। आज तपाईको जिज्ञासालाई मैले यहाँनिर क्लियर गरिदिन्छु। हेर्नुहोस् है, तपाईको यो सातवटै प्रदेशको विज्ञापन कहिले खुल्छ भनेर यो क्लासमा भनिदिनेछु र तपाईको चाहिँ खरिदार नायब सुब्बाको भ्याकेन्सी कहिले खुल्छ भनेर आजको यही क्लासमै भनिदिनेछु र तपाईको चाहिँ तयारी कसरी गर्ने है, अब तपाईको अहिलेदेखि तयारी गर्ने कि भ्याकेन्सी आएपछि तयारी गर्ने त्यो सम्बन्धी पनि तपाईको चाहिँ भनिदिनेछु र तपाईको चाहिँ उमेरको हद कति चाहिन्छ हैन, हो अनि तपाईको शैक्षिक योग्यता कति चाहिन्छ त्यो पनि आजकै क्लासमा मैले तपाईलाई सबै डिटेलमा भनिदिनेछु है। ल अब हामीले पहिले सुरु गरौँ तपाईको चाहिँ लुम्बिनी प्रदेशबाट है, लुम्बिनी प्रदेशबाट सुरु गरौँ। अब लुम्बिनी प्रदेशबाट पहिले हामीले तपाईको चाहिँ खरिदारको हेरौँ है, तपाईको चाहिँ चौथो तहको हेरौँ। अब यो तपाईको चाहिँ लुम्बिनी प्रदेशको चौथो तह खरिदारको विज्ञापन भनेको माघ महिनाको अन्तिम शुक्रबार खुल्छ। हेर्नुहोस् है, माघ महिनाको अन्तिम शुक्रबार तपाईको चाहिँ लुम्बिनी प्रदेशतर्फ चौथो तह खरिदारको भ्याकेन्सी खुल्छ। त्यसपछि अब तपाईको नायब सुब्बाको भ्याकेन्सी त्यही लुम्बिनी प्रदेशतर्फै तपाईको चाहिँ नायब सुब्बाको भ्याकेन्सी भनेको विज्ञापन भनेको पुस महिनाको अन्तिम शुक्रबार खुल्छ। यो सबैले ध्यान दिएर सुन्नु होला, क्लियर हुनु होला। त्यसपछि यो रह्यो तपाईको लुम्बिनी प्रदेशको। अब हामी जान्छौँ तपाईको बागमती प्रदेशमा है। यो बागमती प्रदेशमा तपाईको चाहिँ चौथो तहको कुरा गर्दै गर्दा चौथो तहको विज्ञापन भनेको तपाईको चाहिँ मङ्सिर महिनाको तपाईको अन्तिम मंगलबार खुल्छ। मङ्सिर महिनाको अन्तिम मंगलबार भनेपछि तपाईको यो के महिना हो? मङ्सिर महिना। अब तपाईको भ्याकेन्सी खुल्छ, हेर्नुहोस्, तयारी गर्न लागिहाल्नुहोस्। जतिले पनि बागमती प्रदेशको तयारी गर्दै हुनुहुन्छ तपाईहरूले तयारी गर्न लागिहाल्नुहोस् है। तपाई जुनसुकै प्रदेशमा हुनुहुन्छ भने पनि तयारी गर्ने सोच छ है। मैले खरिदारमा जसरी भए पनि जागिर खाने हो, मैले 10 क्लियर गरिसकेको छु, मेरो 10 को सर्टिफिकेट छ, अब मैले खरिदारको तयारी गर्ने, जसरी भए पनि मैले यो खरिदारमा नाम निकाल्ने हो भन्ने सोच छ तपाईसँग भने तयारी गर्न सुरु गरिहाल्नुहोस्। अब तपाईँको यो महिना भनेको अब तपाईँको यो मङ्सिर, पुस, माघ, फागुन, चैत हो, यो तपाईँको 5 महिना भनेको बिहेको लगन जस्तै हो है लोकसेवा तयारी गर्ने विद्यार्थीको लागि। त्यो भएर तयारी गर्न लागिहाल्नुहोस् है। एउटा प्रदेशमा नाम निस्केन भने अर्को प्रदेशमा निस्किन सक्छ, अर्को प्रदेशमा नाम निस्केन भने अर्को प्रदेशमा निस्किन सक्छ, प्रदेशमा नाम निस्केन भने सङ्घमा खुल्छ त, सङ्घमा तयारी तपाईँको चाहिँ ट्राई गर्ने, सङ्घमा नाम निस्किन सक्छ हो। त्यो भएर तयारी गर्न चाहिँ सुरु गरिहाल्नुहोस् है। क्लास लिने भए नम्बरमा सम्पर्क गर्ने, तपाईँले यही इन्स्टिट्युटबाट क्लास लिनैपर्छ भन्ने छैन, तपाईँलाई जहाँ सजिलो लाग्छ त्यहीबाट क्लास लिनु होला है, लिनु होला सकेसम्म। अब त्यसपछि हामीले तपाईँको कुरा गर्दैछौँ है बागमती प्रदेश होइन, बागमती प्रदेश चौथो तह प्राविधिक अप्राविधिक दुवैको सँगै खुल्ने है। त्यसपछि अब तपाईँको चाहिँ पाँचौं तहको विज्ञापन भनेको कार्तिक महिनाको अन्तिम मंगलबार हो, खुलिसक्यो हो। अब तपाईँको अर्को वर्षको लागि वेटिङमा बस्नुपर्छ है। बागमती प्रदेश पाँचौं लेभलको तयारी गर्ने विद्यार्थीहरूले अब अर्को वर्षको लागि यही तपाईँको चाहिँ कार्तिक महिनासम्म पर्खिनुपर्छ है। अब त्यसपछि हामी अर्कोमा जान्छौँ तपाईँको चाहिँ सुदूरपश्चिम प्रदेश। यो सुदूरपश्चिम प्रदेशको चौथो लेभलको विज्ञापन भनेको तपाईँको चाहिँ चैत्र महिनामा खुल्छ, प्राविधिक अप्राविधिक दुवै तहमा। अनि त्यसपछि पाँचौं तहको विज्ञापन भनेको फागुन महिनामा खुल्छ, सबै एकदम क्लियर हुनुहोला। अब त्यसपछि तपाईँको यो भयो सुदूरपश्चिम प्रदेशको। त्यसै गरी अब हामी जान्छौँ तपाईँको मधेस प्रदेशमा है। मधेस प्रदेशमा तपाईँको चाहिँ चौथो तह प्राविधिक अप्राविधिकको विज्ञापन भ्याकेन्सी भनेको तपाईँको चाहिँ पौष महिनाको अन्तिम बिहिबार खुल्छ। है। अनि तपाईको चाहिँ पाँचौं तह प्राविधिक अप्राविधिकको भ्याकेन्सी विज्ञापन भनेको मङ्सिर महिनाको अन्तिम बिहिबार खुल्छ, यही महिना है। यही महिना तपाईको चाहिँ पाँचौं तह मधेस प्रदेशको पाँचौं तहको भ्याकेन्सी खुल्दैछ, नायब सुब्बाको भ्याकेन्सी खुल्दैछ तपाईको मङ्सिर महिनाको अन्तिम बिहिबार है। अब तपाईको धेरै समय छैन, तयारी गर्ने विद्यार्थीहरूले मजाले है तयारी गर्न सुरु गरिहाल्नुहोस्। क्लास लिने भए सम्पर्क गर्ने, क्लास लिने हैन। अब सकिन्न सेल्फ स्टडी नै गर्छु भन्नुहुन्छ भने त्यो पनि बेटर नै हो है। क्लास लिनै पर्छ, लिनै पर्छ, लिनै पर्छ भनेर जबरजस्ती गर्नु भएन, आफ्नो इच्छा हो क्या है। ल अब त्यसपछि हामीले कुरा गर्छौँ तपाईँको चाहिँ कर्णाली प्रदेशको। कर्णाली प्रदेशको तपाईँको चाहिँ चौथो तहको कुरा गर्ने हो भने यसको विज्ञापन भनेको तपाईँको चाहिँ मङ्सिर महिनाको अन्तिम मङ्गलबार नै खुल्नेछ है। अब तपाईँको यो कर्णाली प्रदेशको तयारी गर्दै हुनुहुन्छ भने पनि तपाईँले तयारी गर्न सुरु गरिहाल्नुहोस् है। तपाईँले 10 क्लियर गर्नु भएको छ, 10 को सर्टिफिकेट छ भने तपाईँले तयारी गर्न मिल्यो हैन। चौथो तहको लागि 10 को सर्टिफिकेट अनिवार्य चाहिन्छ। अनि त्यसपछि अब तपाईँको चाहिँ कर्णाली प्रदेशकै पाँचौं तहको कुरा गरौँ। यसको तपाईँको चाहिँ विज्ञापन खुलिसक्यो, कार्तिक महिनाको तपाईँको चाहिँ अन्तिम मङ्गलबार विज्ञापन खुल्यो। यो अब तपाईँको अर्को वर्षको लागि बस्नुपर्छ है, वेटिङमा बस्नुपर्छ। त्यसपछि अब हामीले कुरा गर्छौँ तपाईँको चाहिँ कोशी प्रदेशको है। कोशी प्रदेशको चौथो तहको विज्ञापन भनेको तपाईँको चाहिँ माघ महिनाको अन्तिम सोमबार खुल्छ। अनि पाँचौं लेभलको विज्ञापन भनेको तपाईँको चाहिँ मङ्सिर महिनाको अन्तिम सोमबार खुल्छ है। जतिले पनि कोशी प्रदेशको तयारी गर्दै हुनुहुन्छ तपाईहरूले पनि अब लागिहाल्नुहोस्, तयारीमा लागिहाल्नुहोस्। भ्याकेन्सी आउँदैछ, नजिकै छ भ्याकेन्सी है, यही महिना हो। अब तपाईँको चाहिँ नजिकै भ्याकेन्सी आइसकेको छ। कोशी प्रदेशको तयारी गर्ने विद्यार्थीहरूले तयारी गर्न सुरु गरिहाल्नुहोस्। तपाईँ जुनसुकै प्रदेशमा भए पनि तयारी गर्न मिल्यो, तर इक्जाम दिन चाहिँ कोशी प्रदेशमै जानुपर्छ फेरि है, यो ख्याल गर्नुहोला। अनि त्यसपछि अब हामीले अर्को कुरा गरौँ तपाईँको यहाँनिर गण्डकी प्रदेश है। यो गण्डकी प्रदेश तपाईँको चाहिँ चौथो तहको भ्याकेन्सी भनेको पुस महिनाको दोस्रो बुधबार खुल्छ है, पुस महिनाको दोस्रो बुधबार खुल्छ। अनि त्यसपछि तपाईँको चाहिँ पाँचौं तहको भ्याकेन्सी खुलिसकेको छ, भर्खर खुल्या हो है। तपाईँको चाहिँ पाँचौं तहको भ्याकेन्सी भर्खर खुल्या हो नायब सुब्बाको। अब यसको तपाईँको चाहिँ अब फर्म भर्ने म्याद भनेको तपाईँको चाहिँ यही तपाईँको मङ्सिर भयो, पुस महिनाको 1 गतेसम्म छ सिङ्गल दस्तुरमा। अब तपाईँको दोब्बर दस्तुरमा चाहिँ तपाईँको 9 महिना 8 गतेसम्म छ है। तपाईँको चाहिँ पुसको 8 गतेसम्म छ। फर्म भर्नु भएको छैन भने फर्म भर्नु होला, भ्याकेन्सी आइसक्यो हो है। तपाईँको चाहिँ राम्रो सङ्ख्यामा भ्याकेन्सी आयो, फर्म भर्नु भएको छैन भने फर्म भरेर तयारी गरिहाल्ने है, तयारी गरिहाल्ने। अब यति रह्यो तपाईँको प्रदेशहरूतर्फ हामीले कुरा गऱ्यौँ भर्खर है। प्रदेशको भ्याकेन्सी कहिले खुल्छ भनेर हामीले 7वटै प्रदेशको हेऱ्यौँ भर्खर हैन, 7वटै प्रदेशको हामीले हेरिसक्यौँ। अब त्यसपछि हामीले कुरा गरौँ तपाईँको सङ्घतर्फ है। सङ्घतर्फ खरिदार र नायब सुब्बाको कुरा गर्दै गर्दा तपाईँको यो नायब सुब्बाको भ्याकेन्सी भनेको माघ हैन, माघ महिनाको तपाईँको चाहिँ अन्तिम बुधबार भ्याकेन्सी खुल्छ। एकदम भारी सङ्ख्यामा भ्याकेन्सी खुल्छ। सङ्घ भनेपछि तपाईँको चाहिँ भारी सङ्ख्यामा भ्याकेन्सी खुल्ने हो। अनि त्यसपछि तपाईँको चाहिँ खरिदारको भ्याकेन्सी भनेको तपाईँको चाहिँ फागुन महिनाको अन्तिम बुधबार खुल्छ। करिब तपाईँको चाहिँ धेरैभन्दा पनि धेरै सङ्ख्यामा भ्याकेन्सी खुल्ने हो है। यसमा एकदम क्लियर हुनुहोला। ल यति तपाईँलाई चाहिँ मैले यो तपाईँको चाहिँ भ्याकेन्सी कहिले खुल्छ भनेर भन्दै अब हामीले तपाईँको चाहिँ अब तपाईँलाई मैले भनिदिन्छु उमेरको हद है। उमेरको हद के कति चाहिन्छ भनेर पनि भनिदिन्छु। अब तपाईँको उमेरको हद भनेको तपाईँको है, तपाईँ पुरुष हुनुहुन्छ भने तपाईँको चाहिँ 18 वर्ष पुरा भएर 35 वर्ष ननागेको हुनु पर्यो तयारी गर्नलाई है। यदि तपाईँ महिला हुनुहुन्छ भने 18 वर्षदेखि तपाईँले 40 वर्षसम्म तयारी गर्न मिल्यो खरिदार नायब सुब्बाको है, यो तपाईँले ख्याल गर्नुहोला। अनि त्यसपछि अब तपाईँको चाहिँ शैक्षिक योग्यता है, शैक्षिक योग्यता पनि धेरै विद्यार्थीले मलाई सोध्नु भएको हुन्छ, त्यसको लागि पनि मैले भनिदिन्छु। अब तपाईँको चाहिँ शैक्षिक योग्यता भनेपछि खरिदारको लागि तपाईँले 10 क्लियर गरेको हुनु पर्यो, 10 को सर्टिफिकेट भयो भने तपाईँले खरिदारको तयारी गर्न मिल्यो। अब नायब सुब्बाको लागि तपाईँले 12 +2 क्लियर गरेको हुनुपर्छ है। +2 क्लियर गर्नु भएको छ भने नायब सुब्बा तयारी गर्ने, खरिदार पनि तयारी गर्ने। अब तपाईँले 10 क्लियर गर्नु भएको छ चाहिँ +2 पढ्दै हुनुहुन्छ भने खरिदारको तयारी गर्ने, मजाले फर्म भरेर तयारी गर्न सुरु गर्ने है, भ्याकेन्सी आएपछि, अहिले होइन फेरि भ्याकेन्सी आएपछि। अनि त्यसपछि तयारी कसरी गर्ने? अब तपाईँले क्लास लिने इच्छा छ भने क्लास लिने है, क्लास लिएरै पास गर्छु म हैन, सेल्फ स्टडी गर्न सक्दैन यो सोच छ भने तपाईँले क्लास लिने। अब तपाईँले सक्छु मैले सेल्फ स्टडी गरेरै मैले पास गर्न सक्छु भन्ने तपाईँको सोच छ भने त्यो पनि बेटरै हो है। क्लास लियो भने अलिकति सहज हुन्छ हैन, बाटो देखाइदिने मान्छे हुनुपर्छ। मैले तपाईलाई सबै गाइड गर्छु है, सबै तपाईलाई चाहिँ कति पढ्ने के के पढ्ने भन्ने सबै मैले भनिदिन्छु। म आएर तपाईलाई तयारी गराउने हो, म आएर तपाईलाई चाहिँ प्र्याक्टिस गराउने हो है। क्लास लिने हो भने सम्पर्क गर्नु होला। अब तपाईँको भ्याकेन्सी लगातार आउँछन्, हेर्नुहोस् तपाईँको सातवटै प्रदेशको भ्याकेन्सी आउँछ, चौथो र पाँचौँ लेभलको नायिका भ्याकेन्सीहरू, र तपाईँको चाहिँ खरिदार, तपाईँको चाहिँ सङ्घतर्फ खरिदारको पनि भ्याकेन्सी आउँछ, नायब सुब्बाको पनि भ्याकेन्सी आउँछ है। तयारी गर्ने विद्यार्थीले अब तपाईँले चाहिँ तयारी गर्न सुरु गरिहाल्नुहोस्, बुझ्नुभयो नि? सबै मैले डिटेलमा भनिदिइहालेँ। यदि केही बुझ्नु छ, कुनै जिज्ञासा छ, केही कन्फ्युजन छ भने अझै पनि नम्बरमा सम्पर्क गरेर मलाई सोधेर बुझ्नुहोला। र तपाईँको आजको यो थोरै है तपाईँको विज्ञापन कहिले खुल्छ भनेर डिस्कसन बनाइदिएर म तपाईँहरूमाझ उपस्थित भएको थिएँ। र तपाईँको चाहिँ डिस्कसन क्लास यति नै रह्यो। केही जिज्ञासा छ, केही सोध्नु छ भने नम्बरमा सम्पर्क गर्ने, मैले नम्बर राखिदिन्छु। र क्लास लिने हो भने पनि नम्बरमा सम्पर्क गर्नुहोला। ल, यति भन्दै म यो सानो भन्दा तपाईँको चाहिँ धेरै भइसकेको छ, डिस्कसन क्लासबाट म बाहिर जाएँ। हवस् त, धन्यवाद।